चितलाङ, कुलेखानी र मर्खु काठमाडौँबाट नजिक स्थान जुन वर्षको कुनै पनि समय घुम्नको लागि अति उत्तम छ। यो यात्रा एक छोटो यात्रा हो, त्यसैले यो सजिलो, पहुँचयोग्य, पकेट मैत्री र समयको बचत हो। यस यात्राले तपाईलाई सहरीकरणद्वारा अनस्पोइल्ड हरियो वातावरणको अनुभव गर्नको लागि मद्दत पुर्याउँछ, जुन सहरको बीचमा शान्त गाउँ यसको बेजोड प्राकृतिक परिदृश्य यात्राको लागि लायक छ।
गाइजहरू, हामी कहाँको लागि निस्केका हौँ? हामी आज चितलाङमा बस्छौँ।
हेलो,
यहाँ हाम्रो नानु एकदम रिसाइरहेछ।
कहाँ पर्यो यहाँ? म रोजेस क्या। ए, हामी गाडी चढिसक्यो भने क्या, अब हिँड्न ला। अनि किन फोन काट्नु भयो नि? रिसाइरह होला होइन? ओहो।
बम बम रेसना is bomb.
दसैँको माहौल अनि टिकाको दिन हामी पाँचजनाको समूह भक्तपुरको सूर्यविनायकमा भेट भई कलङ्कीको गाडी चढ्यौँ।
अझ म साँच्चै मिल्ने बेला थियो यार कसम।
Hello guys,
बस्नु बस्नु।
यहाँ चिजबल खाना
ले भाइ, भोक लागेछ यहाँ, के खाना खाइमा?
किन भाइ?
त्यही भने झन् भोक लागिरहेको छ गाइज।
यसले गर्दा नि
बम के बम के भाइ, सबभन्दा फर्स्ट आइदिने म भाइ।
कसले मैले गर्दा सबभन्दा चाँडै खाएको मान्छेहरू कति
टिकाको दिन भएको कारणले गाडी चढ्ने दाजुभाइ दिदीबहिनीको निधारमा राता टिकाले भरिपूर्ण थियो, त्यसमाथि लोभ्याइदिने हरिया जमरा। कलङ्की थानकोट हुँदै 2 घन्टामै हामी गोदामचोक पुग्यौँ।
थानकोट गोदामचोक।
थानकोटको कारे गोदाम चोक। हामी अहिले यहाँ के कुरिरहेका छौँ भन्दा गाडी।
गाडी। अहिले हामी गाडी कुर्दैछौँ।
अहिले हामी गाडी कुर्दैछौँ। चौतारामा बस्दै एकछिन चौतारीमा बस्छौँ रे।
आज दशमीको दिन भएकोले गाडी आज पाएन।
दशमीको दिन घरमा टिकासिका लाएर।
स्याड।
दशमीको दिन भएकोले गाडी पाउन हामीलाई अलि समय लाग्यो। केही क्षणको गाडी पर्खाइपछि हामी त्यहाँबाट टाटा गाडी चढी चितलाङ पुग्दा 4 बज्यो।
चितलाङ गाइस, चितलाङ।
हामी कहाँ पुग्यौँ सोधिरहे। अहिले हामी चितलाङ पुगिसकेका छौँ। हामी होमस्टेको खोजीमा छौँ। यता पिङ पनि रहेछ गाइस, त्यहाँ त राम्रो ठाउँ रहेछ त्यहाँनिर त। अनि त्यहाँ गइदिउँ।
गाइस एकछिनमा जाउँला, पहिला रिसोर्ट खोजौँ।
सामान हालौँ, फ्रेस हौँ।
त्यही माथि छ नि रिसोर्ट, त्यही माथि।
यो हाम्रो डन हो है, रेसमा डन हो, रेसमा फेरि डन। हामी 4 बजे पुग्यौँ है, 4 बजे। ल ल ल ल ल ल।
रिसोर्टहरू बन्द भएकोले हामी होमस्टे खोज्नतिर लाग्यौँ र लोभलाग्दो अर्ग्यानिक रिसोर्टको अगाडिपट्टि नै पायौँ हिल टप होमस्टे थाहा चितलाङ।
चितलाङ पुगेर होमस्टेको खोजीको क्रममा हामी अहिले यो हिलटप होमस्टेमा पुगेका छौँ। हिलटप होमस्टे ठाउँ के ठाउँ थाहा 9 चितलाङ। यहाँ हाम्रो सेवाहरू पनि क्लिन रुम छ, हामीले क्लिन रुम पनि हेरिसकेका छौँ, देखाउँछौँ।
Yes, so clean room.
Here is camp fire, barbecue, musical dance.
That is our room.
This is our room house. House room.
म लिम्रे
This is our serviceman.
केही समय थकाइ मेटानपछि साँझतिर त्यहीँको एक रमणीय स्थान चितलाङ अर्ग्यानिक फार्ममा गयौँ
अब हामी कहाँ जाँदैछौँ थाहा छ नि? अर्ग्यानिक भिलेज रिसोर्टको
फोटो खिच्नलाई मात्र।
र लेन्समा प्रकृतिको रमणीय सौन्दर्य खिच्यौँ।
फोटो खिच्नलाई मात्र हामी जाँदैछौँ। Let's meet there. आज हाम्रो दसैँको टिकाको दिन भएकोले अब यहाँ रिसोर्टहरू सबै बन्द छ। हामी घरमा टिका टालो लगाएर आएका हौँ। हेर्नुहोस् टिका त्यसको छैन, सब कसैको पनि छैन क्या यहाँ।
छ त हेर्नुहोस् है,
त्यसरी अब यहाँ हाम्रो अर्ग्यानिक फार्महरू हेर्दै जाँदैछौँ।
सबको पसिनाले जमारा छ।
सबको पसिना, मेरो चाहिँ त्यति पसिना नआएको होइन,
यसलाई चाहिँ कसैले माया गर्दैन होइन गाइस, त्यही भएर पसिना आउँदैन।
लास्ट दुःख लाग्छ यार, माया गर्दैन भन्ने बित्तिकै।
कस्तो आउँछ है?
ओ भाइ यता हेर है भाइ, पछि भिडियो आउँदैन।
के भयो? यो क्यापमा राखेन, कहाँ भ्लगमा हाल्ने नि भाइ।
तिमी मेरो आँसु हौ, मेरो लागि खास हौ, मैले फेर्ने श्वास हौ, मात्र तिमी मेरो लागि
ल हाल्नु
रमदम झाड भएर आयो।
केही समयमै हामी लामखुट्टेको आक्रमणबाट भाग्न
खास हौ, मात्र
यता मेरो मुखबाट खिच्न यस्तरी।
विवश भयौँ। होमस्टेको दिदी निकै मायालु थिइन्,
ड्याङ्ग हान्दा अनि खतरा हुन्छ।
मात्र तिमी।
हामीसँग निकै राम्रोसँग घुलमिल भइन्। स्थानीय खानासँग एक घरेलु वातावरणमा हामीलाई सेवा गरिरहेको थियो।
र सायद हाम्रो थकानको कारण प्रदान गरिएको खाना निकै मिठासपूर्ण थियो र बेलुका क्याम्प फायरमा रमायौँ। हाम्रो त्यो रमणीय माहौलमा त्यहाँ वरपर बस्ने ससाना भाइहरू पनि को पराई को आफ्नो सम्झी हामीसँग निकै रमाइला गरी गाँसिन पुग्यो।
चारी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म।
सायद हामी त्यतिको मजा लिइरहेको थिएनौँ जति ती भाइहरू रमिरहेका थिए।
छु है म तिम्रो लागि काम छैन, ढाँटेको खतरा दामी, सोझीलाई लफडा हामी, झुट बोल्ने बानी छैन, सँगै बस्छ गाँजा खानी, कोइनको भाउ छैन, हजार चल्छ बजारमा, भान्जाको नजर काफी तरुनीलाई पछार्न, सबजना जिद्दी छन्, तातिन्छ गिद्दी झन्, म छु बबाल त्यसैले त फोटो खिच्दिन्छन्, घर्किन्छु सिसाको सुनचाँदी मात्र मिसाको, मै तिम्रो लागि ब्रह्मा मायाको निम्ति छु दिशाको, मन पर्यो तिम्रो त्यो ओठको लाली, चुम्दिन्छु ओठमा।
र यत्तिकैमा रातिको 12 बज्ने आँटिसकेको थियो र केही समय मोबाइल चलाई आजको दिनलाई हामीले यहीँसम्म सीमित राख्यौँ। मस्त निन्द्राको त्यो रातपछि हामी सबै बिहान 5 बजे उठ्ने सेट गरेका थियौँ, तर म बाहेक कोही उठेनन्।
के हाम्रो 12 बजे ए 5 बजे उठ्ने भनेको केटा यही हो। अर्को यहाँ छ, अर्को एकजना 5 बजे उठ्ने केटा। ओइ हेर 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 पलट
बिहानको कामकाज सकाई एक फेर अर्ग्यानिक फार्ममा स्वच्छ हावा लिई ब्रेकफास्टको लागि बस्यौँ। दिदीले हामीलाई पराठा खुवाइन्। त्यसपछि हामी त्यहाँको चिज फ्याक्ट्री हेर्नुको लागि निस्क्यौँ, तर बन्द थियो त्यो दिन। तर पनि स्थानीयले लोभलाग्दो गरी बनाइरहेको पिङ खेल्न पाउँदा निकै हर्षित भयौँ। पिङ खेल्दा देखिएका ती दृश्यहरू निकै नै रमणीय थियो।
ठोक्ला जस्तो है अब चाहिँ। खै केटाहरूलाई देखाउनु है, केटाहरूलाई। ए बाबा बाबा, ए बाबा बाबा, ए बाबा बाबा बाबा,
धेरै समय नलिई हामी फेरि होमस्टेमै फर्क्यौँ, किनकि आजको दिन हाम्रो कुलेखानी ट्रेक थियो। त्यसैले खाना खाइसकेपछि निकै माया गरी आफ्नै पाहुना ठानी हामीलाई पनि दसैँको टिकासँगै आशीर्वाद र दक्षिणा दिई होमस्टेकी दिदीले हामीलाई मनभरि माया मोह दिँदै बिदा गरिन्।
त्यसमा नछुवा नै हुन्छ भाइ। नमस्ते आन्टी।
गरौँ हुन्छ झन् चिलिक्कै टली हुन्छ के भएको।
खै देऊ त, म दिन्छु। के भयो यो?
भन्नुहोस् दिदी, दिदीको नाम के भन्नुभयो बिर्सिसकेँ मैले।
इन्द्रमाया थोकर।
इन्द्रमाया ठोकर। ल बाई।
मर्खुसम्मको यात्रा अलिकति बोरिङ थियो जबसम्म हामीले त्यो मोटर रोड छोडेनौँ। मोटर रोड पश्चात हामी जङ्गल बाटो हिँड्यौँ। सम्पूर्ण पैदल यात्राको सबैभन्दा राम्रो बाटो, जुन पाइन वनको भित्र र त्यसपछि ठाडो पहाड जहाँ एक छेउमा कलकल आवाज सुन्नमा आयो र त्यहाँबाट नै हामीले इन्द्र सरोवर ताल देख्यौँ। अगाडि हिँड्दै त्यही ताललाई माथि डाँडाबाट चिहाई चिहाई ती रङ्गीन डुङ्गा, ती घरहरूको सौन्दर्य हेर्दै हामी मर्खु गाउँ पुग्यौँ। सबैभन्दा पहिले होटल नै खोज्यौँ र चेकआउट नसकेकोले हामी आफ्ना सामान छाडी ताल छेउ किनारामा गयौँ। निकै ठुलो थियो त्यो ताल। यो नेपालकै सबैभन्दा पहिले मानव निर्मित ताल हो। एकछिनको लागि त पोखराको बेगनास ताल छेउमा बसी आनन्दित भइरहेको महसुस तुल्यायो र त्यहाँको झोलुङ्गेमा
We are going to Jholunge
Of where?
गयौँ।
Markhu.
Of which district?
Let's go, guys.
Of which district?
Sorry, I don't know.
It's Makwanpur district.
Okay.
So we are going to travel Markhu Jholungge Pool, Markhu Bridge, and our remaining friends are there.
यसो भए त बिस्तारै नै
Huh?
म अगाडि त
के भाइ? को भाइ?
फर्केर आई कोठामा पुग्दा सबैभन्दा तल्लो कोठा लिएकोमा पछुतो पो लाग्न थालेको थियो। आलु पाकेको जस्तै थियो गर्मीले, त्यसमाथि बिना पङ्खा। अघिल्लो ठाउँको दिदीको मायाले त्यो भरिएको मासुको कचौरा सम्झिँदा मर्खुमा भने हामीले भेज खाना नै खायौँ। आजको दिन हामी मर्खुको ताल र झोलुङ्गे मात्र डुल्यौँ। बोटिङको लागि भोलिको दिन छुट्याई मर्खुको रात पनि ताल किनारामा सुतेको आभास लिई मस्त निन्द्रामा निधायौँ। गहिरो निन्द्रापछिको त्यो बिहानी चिसोपन थियो। बाहिर दृश्य निकै रमाइला थिए, त्यसमाथि यो बिहानीको स्वच्छ वातावरण हेर्दा निकै आरामदायी थियो।
And this is Markhu कुलेखानी।
घडीमा कतिखेर 8 बज्छ र बोटिङको लागि टिकट काटौँला भनी यो चुलबुले मन चुलबुल सँगसँगै खुलदुल गरिरहेको थियो र ब्रेकफास्ट पश्चात हामी कुद्यौँ टिकट काउन्टरतिर।
तँहरू त आइज आइज यस भ्लगमा आइज।
जान लागिसक्यो त अब, अघि नै भने होइन।
हामी कहाँ जान आएर भन अब,
This is ticket होइन, मोहिनी झरना लागेको टिकट 5 जनाको
के कहाँ झर्ना?
कहाँ जान लाग्यो?
मोहिनी झरना, मोहिनी झरना
हामी अहिले मोहिनी झरना जान लागेका छौँ। कुन बोटमा? कुन बोटमा?
speed rocket boat.
Speed rocket boat, rocket जस्तै कुद्छ अरे हाम्रो बोट।
Let's come, follow me guys.
अब हेरौँ, let's see guys.
हामी मोटर बोटमा चढ्यौँ। करिब 10 मिनटको त्यो बोटिङ पश्चात हामीलाई एक ठाउँमा छोडी त्यहाँबाट हामी मोहिनी झरनातर्फ लम्कियौँ। बोटिङ पछिको त्यो बाटो निकै राम्रा थिए। ती खुड्किलाहरू चढ्न त गाह्रो थिएनै, तर पनि त्यो बाटो हेर्दा लागेको थिएन कुनै गाह्रोपन। चढ्दै गर्दा बाटोमा तीन ससाना भाइ बहिनीहरू भेट्यौँ।
Hello,
निकै मोह लाग्दा थिए।
नानीहरूको नाम के हो?
क्षणभरमै बिर्सिदिने वातावरण बनाइदिँदो रहेछ कोही अन्जानसँग समय बिताउँदा।
सुस्मिता। सुस्मिता के हो? थापा। थापा के?
हुन त 5 रुपियाँमा केही आउँदै त थिएन, तर पनि बालबालिकाको लागि निकै ठुलो कुरा हुन पुग्छ।
थापा मगर। तिम्रो? समृद्धि। समृद्धि हो मिल्यो? ओहो, लामखुट्टेले त टोक्ने रहेछ त। नानीहरूलाई टोक्दैन? नानीहरूलाई टोक्दैन? के भयो? के भयो? के भयो? ल लिनुहोस् नानीहरूलाई 5 5 रुपियाँ है। ल, अर्को नानीको नाम के हो? सुस्मिता। ल, बाबुको नाम के हो? हजुर, उज्जवल। उज्जन। अब कहाँ जाने बाबुहरू? बुवासँगै जाने? कहाँ जाने अनि बुवाकोसँग? ल आउनुहोस् ल। ल बाई बाई गरिदिनु तिनजनाले। बाई बाई। खोइ खोइ आएन। Bye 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 bye. ल
करिब 15-20 मिनटको त्यो खुड्किलापछि परैबाट त्यो रमणीय झरना देख्यौँ।
झर्नाको टिकट।
निकै लोभलाग्दो थियो। स्थानीयले त्यहाँको रेखदेख र शौचालय निर्माणको लागि 25 रुपियाँको टिकट काटी पठाउँदो रहेछ झरनातिर र त्यही मोहिनी झरनाको मोहमा डुब्यौँ हामी। झरनाको त्यो मोह हामीभित्र अझै थियो, तर समय निकै कुदिरहेको थियो। 2 बजेको बस चढ्नु थियो, त्यसैले त्यो क्षणभरलाई लेन्स र यादहरू कैद गरी फेरि अघिकै बाटो हुँदै ताल छेउसम्म पुग्यौँ।
सोच्दै नसोची राफ्टिङ बोटमा चढ्यौँ। नयाँ अनुभवसँग आजभन्दा पहिले कहिल्यै चढेको थिएन राफ्टिङ बोट। निकै रमाइलो हुँदो रहेछ। हामी चार र दुई दाजुभाइ मिली हाँसी मजाक गरी चलाए फेरि होटल पुग्यौँ र खाना खायौँ। हामीलाई हिजोदेखि मर्खुको सबैभन्दा स्वादिष्ट माछाहरूको बास्नाले बोलाइरहेको थियो। यहाँसम्म आई माछा नखाई फर्किनु कोही हुँदैन होला र हामीले पनि माछा खान ढिलाइ गरेनौँ र स्वादिष्ट थियो त्यो माछाको परिकार। 2 बजेको लागि हामी 1 नबज्दै कुरिरहेका थियौँ। त्यो 1 घन्टा कुर्न पनि हामीलाई निकै गाह्रो भयो। त्यसमाथि त्यो लामो बाटो। थाहा थियो गाडी निकै भरिभरा हुन्छ, तर हामीमा कुनै विकल्प थिएन। हामी गाडीमा उभिएर नै इन्द्र सरोवर तालबाट चढ्यौँ। कलङ्की फर्पिङ हुँदै बल्खु पुग्यौँ। झिसमिसे साँझ परिसकेको थियो। त्यसमाथि घर पुगी सबैभन्दा महत्त्वपूर्ण समारोहमा उपस्थित हुनु थियो। त्यहाँ अनुपस्थित हुन पुगेमा सायद मलाई पछिसम्म पनि पछुतो मान्न पर्ने थियो होला। तर पनि गाडी एक्सप्रेस हुनुको कारण हामी घर पुग्दा 7:30 भइसकेको थियो। त्यो गाडीको थकाइलाई बिर्सी फेरि अर्को महत्त्वपूर्ण ठाउँमा उपस्थित हुन पुगेँ। र अन्तमा देखिएका ती झरनाहरूसँग बग्दै थुप्रिएका ती उमेरका अङ्कहरूसँगै समयको प्रवाहमा म मौनको अतिथि कुन्नी के को खोजीमा कुन्नी कहाँको यात्रा गरिरहेको छु। थके त यी मेरा तनहरू, गलेका यी मेरा पाइलाहरू, भौतारिरहेका मेरा यी आँखाहरू, दिन दिनको गोधुली निहाल्दै थके त यी मेरा आँखाहरू लिएर म कुन्नी के को खोजीमा कुन्नी कहाँको यात्रा गरिरहेको छु।